हालेको छैन, त्यही कलर यस्तो राम्रो रहेको छ। मसला क्या ल, आहा, यत्तिकै हेरी खाम खाम मन लागिसकेको थियो। Hello guys, welcome back to my channel Sohel Jay Masih. नमस्ते। आज हाम्रो स्पेसल भिडियो छ। आज के छ भनेर आज हाम्रो बुङ्गुरको मासु छ होइन। अनि हजुरहरू अन्तिमसँग हेर्नु होला। अलि सिम्पल सिम्पल भिडियो छ। आज हामी बवाल कुक गर्छौँ होइन। आज हामी चाहिँ ट्याक्क एकदम शान्ति स्पेसल पिस ठाउँमा आएको छौँ होइन हामी होइन। मेरो बोली अड्किने, मेरो भिडियो अड्किन्न, अन्तिमसँग हेर्नु होला। जय नेपाल। डिस आज हाम्रो डिस आज हाम्रो के छ यहाँ भन्दा हजुरले देख्नुहुन्छ होइन। म हजुरहरूलाई यहाँ देखाउँछु। यो आज हाम्रो यी हाम्रो यहाँ ओए बोरा खस्यो झन्डै। हाम्रो चाहिँ यहाँ बुङ्गुरको मासु स्पेसल बाला छ। अब हामी यसलाई ट्याक्क धोएर आउँछौँ होइन। Let's go. हामी कहाँ जान्छौँ भने हामी हाम्रो नेचुरल डाँडामा। ल अब हामी च्यात्त धुन्छौँ होइन। अनि आज हाम्रो स्पेसल ल
भनेर आइहाल्छ नि।
ल हाम्रो आमाले दाउरा ल्याइसक्नु भयो होइन। अनि हामी यहाँ छौँ, तिनजना छौँ। हाम्रो सामान यहाँ छ। अब यहाँ चट्ट बनाएर हामी खान्छौँ। अब त्यही भात दिनुभयो ल हुन्न अलि लास्टै
ए अलि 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 यत्रो।
भयो यतिको।
हुन्छ।
ल आगो फुक्नु। ल ल अहिले यहाँ अन्डा उसिन्दैछौँ हामीले चाहिँ। यहाँ आमा यहाँ बसिरहनु भएको छ। अनि यहाँ थियो प्लेसेर छ। अब यहाँ मासु कटिङ हान्न पर्यो। ल अब यसलाई पिस पिस हँसै चिप्लिरह्यो। कति ठुलै पिस बनाउने अब
ठुलो काट्दैन।
ल नि। ल त ल सानो सानो पिस बनाउने रे। यता मान्छे ल यति पुरै सेतै रहेछ कि दुईवटा पिस। ल तिनवटा। अलिक साह्रो भएको हो काट्न त।
खुर्पाको धार छैन होला।
पानी परिसक्यो है हल्का। ल ल अलिकति हालौँ। हाम्रो स्पेसल बाला बुङ्गुरको मासु। हामीले चाहिँ अहिले प्याज हाल्यौँ। अनि हामीले यहाँ बुङ्गुर यहाँ कटिङ गरिसकेको छौँ। अनि हाम्रो चाहिँ सिम्पल घरकै सिम्पल मसला अनि गोलभेडा अनि नुन बेसार त्यतिमा पकाउँछौँ। कस्तो कस्तो देख्छ अनि हजुरले हेर्नु होला अन्तिमसँग। नर्मल ट्याक्क, धेरै मसला ससला नहाल्ने। यता आगो बल्छै छैन हौ। स्पेसल बुङ्गुरको मासु। चुवाई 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 चुवाई। ल अब यसलाई चाहिँ होइन, बिस्तारै मायाले चलाउनु पर्छ, नत्र यो फेरि रिसाउँछ कि। ट्याक्क मायाले चलायो चुवाई हो। ल अहिले नै यस्तो दामी फ्राई भइसक्यो अहिले चाहिँ। अझै आगो मजाले बल्छ। अब चाहिँ एकछिनै पाक्छ। अब यो आगोमा पकाएर खाएको चाहिँ यस्तो मिठो हुन्छ कि, मिठो आगोमा पकाएको चाहिँ। ओहो खतरा हुन्छ नि त। अहिले हाम्रो रातो हुने गर्छ कि अहिले है, दामी हेर्छ। ल तेल चाहिँ हल्का झिक्यौँ, मजाले फ्राई भइसकेको छ।
ल अब यो दुइटै सँगै। ल हेर्दै अहिले यहाँ टिपेर क्वाप्प खाम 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 बस्छ त यार। बास्ना नि आहा, जे होस् अझै मरमसला हालेर मिठो बास्ना, आहा कलरै दामी देख्छ, जे होस् रातो खतरा भयो। मैले चाहिँ यहाँ चाहिँ नुन र बेसार हालेको छैन, त्यही कलर यस्तो राम्रो दिएको छ। तिमीलाई नि हेरेर खाम खाम बस्छ होला है।
त्यस्तै भएको छ, अब के गर्नु, गाह्रो छ, बाँच्नु खानै पऱ्यो।
उसले चाहिँ बुङ्गुर मासु खाँदैन रे उसले चाहिँ, त्यही भएर हामीले यहाँ अन्डा बनाइरहेछौँ यता। अनि हाम्रो यहाँ कलरफुल दिएको छ कि यहाँ बस्छ बस्छ थियो।
अब सुरुमा चाहिँ खासमा होइन, मसलाहरू मजाले हालेर मजाले तेलमा सुरुमा मसला हाल्ने, त्यसपछि टमाटर हाल्ने, प्याज हाल्ने, मजाले भुट्ने तेलमा, अनि बल्ल मासु हालेर गर्दा चाहिँ राम्रो हुने रहेछ कि। प्रायः होटलहरूतिर त्यस्तै त्यस्तै हुँदो रहेछ।
हो फेरि त्यसरी यस्तो हुँदैन फेरि त्यो यो मासु मजाले फ्राई हुन पाउँदैन फेरि मासु के जस्तै अहिले त हाम्रो मासु यो फ्राई भएर यस्तो राम्रो दिएको छ नि, मासुले के त्यो काँचै जस्तो हुन्छ कि, यसले फ्राई भएर झन् यसले त्यो निखारेर मिठो हुन्छ, स्वाद आउँछ यसो चाहिँ। ल दामी भएछ, तिमीले नि हेरेर खाम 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 बस होला नि।
खतरा भएको छ, हेर्दै खाउँ खाउँ खाउँ।
अनि यस्तो कलरफुल आहा आहा। हजुरले चाहिँ मैले बनाएको स्टाइल चाहिँ कस्तो लाग्यो भन्नु होला, कमेन्ट गर्नु होला ट्याक्क। ल अब यहाँ चाहिँ होइन हाम्रो प्याज र गोलभेडा गलिसकेको छ। अब हामी हल्का नुन र बेसार हालिदिन्छौँ, अनि नुनले चाहिँ अझै हल्का पकाइन्छ अझै झन् मजाले। ल ए हामीले नुन पनि यस्तोमा ल्याएको, हामीले नुन यसलाई हल्का माथि नुन लगाइदिउँ यस्तो यस्तो स्टाइलमा यसरी। ल हामीले नुन हाल्यौँ। अब हाम्रो यहाँ बेसार, नुन र बेसार हाल्यो भने झन् कलरफुल आउँछ होला झन्। ल बेसार हल्का, ल जा। अब यसलाई फेरि मायाले चलाउनु पर्ने छ, उल्टाइ कोल्टाइ उल्टाइ कोल्टाइ उल्टाइ कोल्टाइ गरेर ओहो ल दामी निस्क्यो, यत्तिकै खाम खाम भइसक्यो अहिले यहाँ कलर देखेर। आहा बास्ना फेरि मिठो आहा। ल हेर्नु त नुन र बेसारले कतिको डिफ्रेन्स पार्छ हेर्नु एकचोटि देखाउँछ फेरि। नुन र बेसारको डिफ्रेन्स यति देखिन्छ यस्तो राम्रो। ओहो आहा ल ल अलि यस्तो दामी देखिसक्यो ग्रेभी पनि। अनि हाम्रो आमा चाहिँ माथि मसला पिन्दै हुनुहुन्छ। अहिले हामीले यहाँ ढुङ्गा पाएन है मसला पिन्नलाई, त्यही भएर हामीले बारीमै जानुपर्ने मसला पिन्नलाई। मसला हालेपछि यो ट्याक्क रेडी हुन्छ त्यसपछि झन्। ल पिस हेर्नु पिस कस्तो बवाल बवाल पिस। आहा यता यस्तो दामी, यता यस्तै रमाइलो भइरहेछ होइन। अनि यस्तो बाहिर आउटडोर कुकिङ चाहिँ एकदम रमाइलो हुन्छ। अलिक दुःख हुन्छ हल्का गर्न चाहिँ, के सामान ल्याउनु पर्छ नि त होइन, हरेक सामान ल्याउनु पर्छ, दुःख हुन्छ। तर दुःख भयो नि रमाइलो हुन्छ, हजुरलाई पनि भिडियो हेरेर रमाइलो हुनेछ। अनि हाम्रो आमा आउँदै हुनुहुन्छ मसला लिएर। अब मसला हालेर अझै यसलाई मजाले पकाउनु पर्छ। बुङ्गुर मासु चाहिँ कम्तीमा नि हामीले 40 मिनट 1 घन्टा चाहिँ यस्तो पकाउनु पर्छ होइन, किनभने यो अलि धेरै पकाउनु पर्ने खाले हुन्छ नि त। मसला च्याट्ट मसला हालिदिउँ। ल अब यहाँ थोरै पानीले ओए यो फेरि सामान नसकिन्छ फेरि पानीले पखालिदिउँ।
साग खान हुन्छ, सागमा पकाउन पर्छ।
ल
खाउँ खाउँ लाग्छ त हेर्दै हेर्दै।
हो हेर्दै खानु होइन मसला अब मिठो मिठो
राइट।
हेर्नुहुन्छ।
ल लगभग हाम्रो चाहिँ पाकिसक्यो होइन। अब यसलाई लसुन पात हालिदिउँ, मिठो स्वाद आउँछ अलिअलि। ल ल अब हामीले धनियाँ
साल गर्नु पर्छ।
होइन लसुन पात ल यति हालेपछि त मिठो हो नि नमिठो हो नि कि मिठो लोको आमामामा, हेर त धेरै कलर। आहा, यत्तिकै हेरी खाम खाम मन लागिसकेको थियो। हेर न कलरै कलर ठिक छ। Look at this color. किन खाने भाइ? यो चाहिँ हाम्रो स्पेसल हाम्रो शाकाहारी बाबुलाई बुङ्गुर मासु खानेलाई आलु मुला बन्दा। आहा।
झन्डै छुटेको।
आहा। मिठो छ नि आमा?
मिठो।
आहा, स्पेसल बनाएको, स्पेसल। ठिक छ ल। एक गया मेरा मुंह में। ल त अब म मजाले खान्छु अनि हजुरहरूले नि भिडियो हेर्नुभएको धन्यवाद छ। यदि हजुरको लागि ल लास्ट पिस। आज चाहिँ जे होस् मिठो बन्छ, अलि ढिलो ढिलो भए नि मिठो। कलर हेर्नु, कलर दामी छ नि है। ल हजुर नि ट्याक्कै यही रेसिपीले घरमा बनाएर खानु होला। अनि आज भिडियो अन्तिमसम्म हेर्नुभयो हजुरलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि सबैजना जय मसीह, नमस्ते, बाई बाई, जय नेपाल।